यति बेला साथीहरू जुठे सिरियलमा भने समाज दुई धारमा विभाजित भने भएको छ। एकातिर जिम्मलको जुन दिन प्रतिदिन बढ्दै गएको क्रूर अत्याचार छ त्यसको विरुद्धमा जिम्मलकै छोरीहरू भने उत्रिएका छन् भने अर्कोतिर जिम्मल शिरधर मिलेर यति बेला धर्मेलाई मार्ने प्लान भने बनाइरहेका छन्। के अब जिम्मलहरू धर्मेलाई मार्न सफल होलान् या त जुनकिरीहरू जिम्मलको साम्राज्य ध्वस्त पार्नको लागि सफल होलान् त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। र तपाईँहरू पनि अब जिम्मलको साम्राज्य सदाको लागि जुनकिरी मनमायाहरू मिलेर भने ध्वस्त पार्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुनकिरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त। के साथीहरू तपाईँहरू आफ्नो बिजनेस व्यापारको प्रमोसन अनलाइन मार्फत गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्दा हुन सक्नुहुनेछ। मेरो सोसियल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु र मलाई त्यहाँबाट कन्ट्याक्ट गर्न भने सक्नुहुनेछ। साथीहरू यति बेला जुठे सिरियलमा भने एकातिर धर्मेले भने गौरीको पेटको बच्चा भने फ्याल्नको लागि गौरीलाई खानेकुरामा भने बच्चा फ्याल्ने औषधि मिसाएर भने खुवाइरहेको छ। तर यो कुराको अहिलेसम्म कसैलाई पनि अत्तो पत्तो पनि छैन। हो साथीहरू, सही सुन्नुभयो। यति बेला भने धर्मेले भने त्यो औषधि भने दिन प्रतिदिन गौरीको खानेकुरामा भने मिसाएर भने खुवाइरहेको छ, तर यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। र अब यसरी नै धर्मेले त्यो औषधि दिन प्रतिदिन खुवाउँदै गयो भने गौरीको बच्चा भने खेर जानेवाला भनेछ। त्यस पछाडि भने धर्मे त्यहाँबाट भाग्ने योजना भने धर्मेले बनाएको हो, तर यो योजना त्यति सजिलै सफल हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यति बेला उता जिम्मल र शिरधर मिलेर भने धर्मेलाई मार्ने प्लान भने केही समय अगाडिदेखि नै बनाएका थिए। तर त्यति बेला भने जुनकिरी र मनमायाको कारणले गर्दाखेरि धर्मे बाँचेको थियो। तर अब फेरि पनि शिरधरले जाल बनाउँदैछन्, शिरधर र जिम्मल मिलेर जाल बनाउँदैछन् र यति बेला भने अब भने कहीँबाट नउम्किने गरी शिरधर र जिम्मल मिलेर भने यति बेला धर्मेलाई मार्ने प्लान भने बनाइरहेका छन्। र जिम्मलहरूले बनाएको प्लान भने त्यति कमजोर भने पक्कै पनि हुनेवाला भने छैन र यसपल्ट भने पक्कै पनि धर्मेलाई मार्न उनीहरू सफल भने हुनेवाला भने छन् जस्तो मलाई लाग्छ। तर उता जुनकिरीहरूले भने पक्कै पनि कुनै न कुनै कारणले गर्दाखेरि कसै न कसै गरेर भने जिम्मलहरूको प्लान सबै पत्ता लगाएर भने पक्कै पनि धर्मेलाई फेरि पनि बचाउनेवाला भने छन्। साथीहरू जसरी भए पनि धर्मे बाँच्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा धर्मे लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् ल। त्यस्तै साथीहरू उता जिम्मलको बन्दुक भाँचिदिएका थिए जुनकिरी र मनमाया मिलेर। त्यस्तै यता चाउरे जुठेहरूले पनि अब जिम्मलको कुनै काम नगरिदिने भनेर भनेका थिए। तर यति बेला भने जुठेले फेरि जिम्मलको बन्दुक भने जोडिदिइसकेका छन्, किनकि जुठेले गर्दिन भन्दाखेरि पनि जुठेलाई घरमै आएर भने यो घर मेरो हो, मेरो घर छोडेर जा भनिसके पछाडि हात जोडेर माफी मागे पछाडि फेरि पनि जिम्मलहरूले त्यही घरमा बस्न भने दिएका छन् र त्यसबापत जुठेले भने फेरि जिम्मलको बन्दुक भने बनाइदिएका छन्। र यता फेरि जुठेले बन्दुक बनाइदिइसके पछाडि उता चाउरेहरूसँग सम्बन्ध भने बिग्रिसकेको छ। त्यस्तै उता समाज यति बेला दुई वर्गमा विभाजित भएको छ। एकातिर जिम्मलहरूको अत्याचार भने दिन प्रतिदिन बढ्दै गइरहेको छ र उनीहरू मान्छे मार्न पनि पछि हटेका छैनन् भने यता जुनकिरी, मनमाया, जुठे, चाउरे, गौरी लगायतका व्यक्तिहरू भने यति बेला जिम्मललाई जसरी भए पनि लडाउनु पर्छ भन्ने पक्षतिर लागिरहेका छन्। तर जति नै कोसिस गरे पनि जिम्मलहरूलाई लडाउन त्यति सजिलो भने पक्कै पनि छैन। तर कोसिस गर्नेवालाको हार भने कहिले पनि हुँदैन भन्ने कुरा त तपाईँ हामीलाई पक्कै पनि थाहा छँदैछ। जुठे, जुनकिरी, मनमायाहरूले यदि मजाले कोसिस गर्ने हो, दह्रो प्लान बनाएर कोसिस गर्ने हो भने जिम्मल शिरधरको सेखी झार्न भने पक्कै पनि सक्नेवाला छन् र उनीहरूको साम्राज्य अब ध्वस्त बनाएर जिम्मल नामको पद नै हटाउनुपर्छ। त्यस पछाडि मात्रै त्यो समाजमा भने सबैलाई स्वतन्त्रताका साथ बाँच्न पाउने अधिकार भने स्थापित हुन्छ र सबैले एकै खालको व्यवहार भने गर्न पाउनेवाला छन् र सबैलाई समान व्यवहार हुन्थ्यो र मात्र जुठे र जुनकिरीको बिहे पनि सम्भव हुन्छ। र योभन्दा अगाडि पनि जिम्मललाई तह लगाउन भने धेरै व्यक्तिहरू आएका थिए, तर कसैले पनि सफल भने भएका थिएनन्। तर योपल्ट भने अब मनमाया, जुनकिरी, जुठे, चाउरे लगायत सबै व्यक्ति मिलेर मजाले प्लान बनाएर कार्यान्वयन गर्यो भने पक्कै पनि जिम्मललाई हराउन भने सक्नेवाला छन्। साथीहरू जसरी भए पनि अब जिम्मलको साम्राज्य सदाको लागि ध्वस्त पार्नुपर्छ। त्यसको लागि अब जस्तोसुकै कदम उठाउन पनि तयार हुनुपर्छ जुठे, जुनकिरी, मनमाया लगायतका व्यक्तिहरू मिलेर र उनीहरू मिलेर अब जिम्मलको साम्राज्य सदाको लागि सक्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।